जिन्दगीमा धेरैचोटि हुन सक्छ, जिन्दगीमा तपाईले जे चाहन्छ त्यो मिल्दैन, तर यस्तो हुनै सक्दैन त्यो मिल्दैन जुन तपाईले डिजर्भ गरेको छ। यस्तो कुरा होइन कि तपाईले जुन कुरा चाहन्छ त्यो मिल्दैन, तपाईलाई सबै चिज मिल्छ, तर त्यसको लागि तपाईलाई शर्त छ कि पहिला आफूलाई त्यो चिजमा लायक बनाउनु पर्छ। सधैँ आफू एक्लैले भित्रभित्रै मनदेखि फिल गरेर आफूले आफूलाई भन्नु कि यो हुन्छ, म यो कामलाई गरेरै देखाउँछु। आफूले आफूलाई यति धेरै बलियो बनाउनु कि दुनियाँको सबै तागत कम परोस् तपाईको विश्वासमा। पहिला तपाईको विश्वासलाई बलियो बनाऊ, पछि आफूले आफूलाई बलियो साथीलाई आफ्नो शरीरलाई बलियो बनाउने प्रयास गर। जुन काम तपाईँ गर्न चाहन्छ अनि जब आफ्नो विश्वासलाई बलियो बनायो त्यो काम गर्नलाई तयार गर्यो, अनि जब त्यो काम गर्ने बेला आउँछ भुलेर पनि यो नभन्नु कि भोलिदेखि पक्का गर्छु, किनकि यही एउटा क्षण हो जुन कुरा निर्णय गरिदिन्छ तपाईँ जहाँ छ त्यहाँबाट अगाडि बढ्न सक्छ या सक्दैन। जब मनमा यस्तो बेकार शब्द आउँछ म भोलि गर्छु, तब आफूले आफूलाई एउटा प्रश्न गर्नु कि त्यस्तो के छ जुन आज गर्न सक्दैन भोलि गर्न सक्छु। त्यसैले कुनै काम पनि भोलिलाई साँचेर नराख्नु, जे गर्नु छ आजै गर्नु। त्यो काम गर्नको लागि यति धेरै प्रयास गर्नु कि त्यो काम गरेर सफलता नमिलेसम्म प्रयास गरिरहनु। पहिलो कुरा त सोसल मिडिया हेर्न बन्द गर्नु, मात्र आफ्नो गोल्समा ध्यान दिनु। यदि सोसल मिडियामा हेर्नु नै छ त मात्र आफ्नो गोल्ससम्म पुग्ने भिडियो हेर्नुहोस्। मैले यस्तो भन्दा तपाईँको दिमागमा केही खुल्दुली लागिसक्यो होला। आज म आफ्नो दिमागलाई कन्ट्रोल गर्न सक्छु। त्यसपछि केही दिनमै थाहा पाइहाल्छौ कि म भित्र यस्तो शक्ति कहाँबाट आयो भनेर। शक्ति त सबैसँग हुन्छ, तर जरुरी छ त्यो शक्तिलाई बाहिर कसरी निकाल्नु भनेर। यदि आजको दिनदेखि यस्तो काम गर्न चाहन्छ त जस्तो कि कसैको जिन्दगीमा इन्डाइरेक्टली धेरै चेन्ज आउन सक्छ। त्यसैले कोहीसँग गएर त्यो मान्छेले आफ्नो जिन्दगीमा केही गरिराखेको छ त त्यसलाई गएर यति मात्र भनिदिनु कि जुन तैँले गरिराखेको छ त्यो पुरा गरेर छोड्छस्। यो दुनियाँ त तँमाथि हाँस्न लागि परेको छ, हरेक मान्छेलाई मजाक उडाउनमा लागि परेको छ, सबै मान्छेलाई तल गिराउन चाहन्छ यो दुनियाँले। तर कहिलेकाहीँ हामी यस्तो बन्न सक्छ कि या गर्न सक्छ कि नजिकको मान्छेको फिलिङलाई हर्ट गरिदिन्छ। तपाईँलाई केही हक छैन कसैले पनि जे पनि बोल्न। या त तपाईँ चुप लागेर बस्नु, यदि बोल्नु छ त राम्रो कुरा बोल्नु। आज तपाईँ यो गर्छ त योभन्दा ठुलो काम जिन्दगीमा अरू केही हुँदैन। So focus only your goals. Jay Nepal.